कहिले आउँछ होला त्यो एक दिन जहाँ भारी नहोस् यो जीवन, जहाँ एउटै बनोस्।
यिनी हुन् सिराका 24 वर्षीय जागेश कुमार ठाकुर, जो 10 वर्षदेखि गीत संगीत क्षेत्रमा लागि परेका छन्। ठाकुर समुदायमा नाच्ने गाउने कलालाई एउटा विकृतिको रूपमा लिने गरिएको छ र धेरैले कलाकारितामा भविष्य छैन भन्दै भड्काउन खोजिएको बताउँछन्।
अब हुन्छ नि, मेरो परिवारलाई नै भड्काउने कोसिस कतिजनाले गर्यो कि के यो नटुवा सटुवामा लगाइदियो तिम्रो छोरालाई होइन, यसमा फ्युचर बर्बाद हुन्छ, के गर्नु सक्दैन।
त्यसै समाजमा हुर्केका जागेश भने नेपाली दर्शक श्रोताको माया र कमेन्टले गर्दा गीत संगीत क्षेत्रमा आफ्नो भविष्य खोज्दै यति बेला काठमाडौँ आइपुगेका छन्।
मलाई लागिरहेछ मेरो दाइहरूलाई पनि इन्ट्रेस्ट थियो कि गीत गाउनमा, तर अब यसो पारिवारिक समस्याले उहाँहरूले गर्न सक्नु भएन। हाम्रो उतातिर त अब तपाईँ डक्टरीमा लाग्नु, इन्जिनियरिङमा लाग्नु होइन, कमर्स पढ्नु, यो पढ्नु, त्यो पढ्नु, तर कलाकारी नगर्नु।
सामान्य परिवारमा हुर्केका जागेश गरिबीकै कारणले भने जस्तो खान र लुगा लाउन नपाएको क्षण भावुक हुँदै हामीलाई सुनाए।
इन्डिया जा, इन्डियन छस्, त्यस्तो त्यस्तो आउँछ होइन, तर त्यो पनि एउटा सिकाइ नै हो होइन। उहाँहरूको अब इच्छा छ नेपाली नै सुन्ने, त म नेपाली नै गाउँछु।
अहिले उनले स्टेजमा गीत गाएको 2-4 वर्ष भएको रहेछ, तर सोचे जस्तो सफलता नपाएको दुःखसो पोख्छन्।
परिवारको लागि के गरौँ, म मेरो देशको लागि होइन, म देशको नाम चिनाउँ होइन, त्यस्तो त्यस्तो कामहरू गरिसकेपछि सोचौँला पछाडि। अब झन् काठमाडौँमा आउँदा त यताको माहौलहरू हेरेर झन् मलाई अब एउटा त्यो हुन्छ नि उत्तेजना जाग्यो कि हथ जोर के बोली गबर जा, हथ जोर के बोली गबर जा, तीनों लोक बसाए बस्ती में।
बाँकी पुरै भिडियोमा हेर्नुहोला।
सम्पूर्ण दर्शकहरूमा नमस्कार, म मिलन केसी। आज चाहिँ म यति बेला गौशालामा रहेको यो भण्डारखालमा छु र मसँग कुराकानीका लागि एकजना दाई हुनुहुन्छ। उहाँ पछिल्लो समय सामाजिक सञ्जालमा एकदमै भाइरल हुनुहुन्छ र धेरै दर्शक श्रोताहरूले चाहिँ मन पराउँदै आउनु भएको छ र उहाँले एकदमै मिठो गीत गाउनुहुन्छ। उहाँ चाहिँ मधेसी गायक भनेर पनि अहिले पछिल्लो समय चिनिँदै आइरहेको छ र अहिले धेरै दर्शक श्रोताहरूले मन पराइसकेपछि चाहिँ हामीलाई पनि अन्तर्वार्ता लिइदिनु पर्यो भनिसकेपछि चाहिँ हामीले आज उहाँको अन्तर्वार्ता लिँदैछौँ। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र कस्तो लाग्छ जस्ता तस्तै कमेन्ट बक्समा प्रतिक्रिया दिनु होला भन्दै म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
के छ तपाईँको खबर?
ठिक छ सर, एकदम राम्रो।
सुरुवातमा परिचय दिनुहोस् न।
मेरो नाम जागेश कुमार ठाकुर, घर प्रदेश 2, जिल्ला सिरहा, मिर्चिया, गाउँ सीतापुर।
ए, घर चाहिँ सिराहा तपाईँको, मधेसमा पऱ्यो है?
मधेसमा पर्यो, मधेस प्रदेशमा।
मधेस प्रदेशमा। अनि के छ अहिले, कसरी चलिरहेछ दिनहरू?
चलिरहेछ सर, अहिले बसाइमै हो काठमाडौँतिर। अब
बसाइमै है। जस्तो कि अब हामीले चाहिँ एकदमै मिठो गीत गाएको देख्यौँ क्या अब सामाजिक सञ्जालमा। कहिलेदेखिबाट चाहिँ तपाईँले गीत गाउन थाल्नुभयो?
मेरो 9-10 वर्ष भइसक्यो सर।
9-10 वर्ष।
हजुर सर, हजुर।
अनि सानैदेखि चाहिँ अब गाउनुहुन्थ्यो हुँदैन थियो गीत?
इन्ट्रेस्ट त सानैदेखि थियो, तर अब यसो सङ्गीतमै केही गरौँ कि म एसएलसी दिएर अब क्लासहरू गर्न थालेँ होइन, सिक्न थालेँ म्युजिकहरू, अनि त्यही हो सर।
ए, जे होस् सङ्गीत क्लासहरू चाहिँ लिनुभयो तपाईँले?
हजुर हजुर हजुर। 5 वर्ष मैले त्यहीँ गोलबजारमा लिएको थिएँ। सूर्यनारायण गुरु सर हुनुहुन्थ्यो, 6 महिना विराटनगर विद्या मिश्रा म्याम हुनुहुन्थ्यो, अनि अहिले हाल काठमाडौँमै अब मदन गोपाल सर हुनुहुन्छ, उहाँको सिकाइ मैले सिकिरहेको छु।
ए, सङ्गीत चाहिँ सिक्दै आउनुभएको छ काठमाडौँ आइसकेपछि। अब सुरुवातमै हामी एउटा गीत सुनौँ न तपाईँको आवाजबाट, एकदमै राम्रो लाग्यो है। अब जुन चाहिँ तपाईँको आवाज चाहिँ एकदम हामीले नि सुनिरहौँ जस्तो लाग्यो।
हुन्छ सर, कुन गाउने? म त अब सबै गाउने मान्छे होइन।
जुन भयो नि तपाईँलाई अब जुन गुनगुनाइराख्ने तपाईँलाई आफूलाई नै एकदमै राम्रो लाग्ने।
अब हामी त अहिले अब पशुपतिको शरणमा छौँ होइन, महादेवकै एउटा, तर हिन्दीमा छ। अब महादेवको भक्तहरूले त जुनसुकै ल्याङ्ग्वेजमा अब सुनिहाल्छ नि होइन, त्यो म दुई लाइन गुनगुनाउन चाहेँ। हथ जोर के बोली गबर जा, हथ जोर के बोली गबर जा, तीनों लोक बसाए बस्ती में, तीनों लोक बसाए बस्ती में, आप बसे वीराने में जी, आप बसे वीराने में, अजी राम भजो जी राम भजो जी राम भजो जी राम भजो जी, शिव का बंधन किया करो अजी शिव का बंधन किया करो जी, अगर बम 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 लहरी, अगर बम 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 लहरी, अगर बम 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 बम।
बम लहरी अगत बम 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 लहरी।
यो चाहिँ शिव भजन रह्यो है।
Thank you sir. Shiv भजन छ सर यो।
अब जस्तो कि एकदमै राम्रो गाउनुभयो है, अब हामीले त अब अलिकति बुझेनौँ, तर नेपालीहरूले चाहिँ अलिकति अब नेपाली गीतै मन पराउँछन् कि।
म नेपाली पनि गाउँछु, म काठमाडौँ त्यसैको लागि नै आएको छु। अब नेपालीमा एल्बमहरू निकाल्नेछु।
कतिवटा भाषामा अब कति भाषा बोल्नुहुन्छ तपाईँ?
बोल्न त म नेपाली, मैथिली, भोजपुरी, हिन्दी अनि हल्का हल्का इङ्ग्लिस पनि बोलिहाल्छु।
ए सबै जे होस् सबै गाउनुहुन्छ। अब गीत पनि त्यही भाषामा गाउनुहुन्छ?
चारटै ल्याङ्ग्वेजमा गाउँछु, चारटै भाषामा गाउँछु।
चारवटै भाषामा गाउनुहुन्छ।
हजुर हजुर।
एकदम ट्यालेन्ट हुनुहुँदो रहेछ है तपाईँ।
अब त्यो त मलाई आफैले भनेर हुँदैन, उहाँहरू भन्नुहुन्छ म ट्यालेन्ट छु कि छैन त्यस्तो छ।
अनि जस्तो कि अब तपाईँ सिरामा रहँदा चाहिँ अब कसरी बित्यो अब बालापन चाहिँ?
अब सिरामा त अब त्यही हो, सिकाइ भइरहेको थियो होइन, पढाइहरू एजुकेसनहरू पनि भइरहेको थियो। अनि अब यस्तो अब साथीहरूको स्टुडियो पनि थियो होइन, उहाँहरूकै स्टुडियोमा गाएर अब एल्बमहरू गाएँ, भिडियो सिडियो सबै आयो होइन। अब यस्तै तराईमा त यस्तै भइरहेको थियो। अब काम त अब त्यही हो, स्टेज सो गर्थ्यौँ होइन, अनि त्यही हो स्टेज सो गर्दै बस्थ्यौँ। अनि नयाँ नयाँ हजुर हजुर कन्सर्टहरूमा जान्छु म।
ए स्टेज प्रोग्रामहरूमा पनि गीत गाउनु जानुहुन्थ्यो तपाईँ? भनेपछि अब तपाईँको परिवारमा चाहिँ कतिजना हुनुहुन्थ्यो?
परिवारमा आमा बुवा, दुईजना दाइ हुनुहुन्छ, दुईजना भाउजू, बहिनी अनि भतिजा भतिजीहरू छ।
ए भनेपछि धेरै परिवार हुनुहुँदो रहेछ है।
हजुर हजुर हजुर।
परिवारमा चाहिँ तपाईँले मात्र हो कि गीत गाउने, अरू पनि दाजुभाइहरूले गाउनुहुन्छ?
मलाई लागिरहेछ मेरो दाइहरूलाई पनि इन्ट्रेस्ट थियो कि गीत गाउनमा, तर अब यसो पारिवारिक समस्याले उहाँहरूले गर्न सक्नु भएन। अनि म माथि नै सबै अब त्यो हुन्छ नि एउटा भाइ तिमी अब तिमीलाई यसमा के गर्नुपर्छ, हामीलाई जे गर्नु परोस्, हामीलाई अब जहाँसुकै जानु परोस् कमाउनलाई, तर तिमीलाई यो सङ्गीत महलमा अब तिमीलाई अगाडि बढ्नै पर्छ, हाम्रो पुरा सपोर्ट छ, हाम्रो फ्यामिली, मेरो फ्यामिली पुरै सपोर्ट छ मेरोमा, एकदम सपोर्ट छ।
तपाईँलाई एकदम सपोर्ट गर्नुहुन्छ फ्यामिलीले।
हजुर हजुर हजुर
जस्तै कि अब हामीले सुन्दै आएका छौँ कि अब गीत गाउन अब रहर गरेर मात्र हुँदैन, आवाज राम्रो हुनुपर्छ, राम्रोसँग गीत गाउन सक्नुपर्छ भनिन्छ।
हजुर।
के यो कुरा साँचो रहेछ? किनभने तपाईँ अब सङ्गीतको विद्यार्थी हुनुहुन्छ।
एकदम साँच्चो कुरा हो सर। अब त त्यो त कहावतमै छ, अब बिना मेहनतको फल पाउँदैन नि होइन। अनि झन् सङ्गीत त यस्तो अब क्षेत्र हो कि अब तपाईँले ठिक छ, अब हाल त तपाईँ गाएर त्यत्तिकै गाएर पनि फेमस हुन सक्नुहुन्छ, तर जुन चिज जति छिटो त्यो हुन्छ नि हाइलाइटमा फेमसमा आउँछ नि, त्यो त्यति छिटै नै तल गइहाल्छ कि। जस्तै तपाईँले टिकटकहरूमा हेर्नुभयो होला, कतिजना आयो कतिजना गयो, आउँछ तर केही दिनमा गइहाल्छ नि। तर त्यो यो यस्तो छैन। अब यसमा यो साधनाको चिज हो सङ्गीत होइन। मैले नै अब तपाईँलाई भने 10 साल भइसक्यो मेरो सङ्गीत 10 वर्ष भइसक्यो सङ्गीतमा लागेको मैले।
10 वर्ष भयो तपाईँ सङ्गीतमा लाग्नु भएको,
अनि सिकेको त त्यही अब 6 वर्ष भएको सिकेको, झन् अझै सिकिरहेको छु मैले।
सिकेको,
त्यस्तो चिज हो हाम्रो सङ्गीत, साधना चाहिन्छ।
भनेपछि टोटल कति वर्ष भयो त?
टोटल अब त्यही हो 10 वर्ष।
10 वर्ष। जस्तो कि अब गीत सङ्गीतमा लागिराख्दा चाहिँ अब कतिपय अब हामीले सुन्दै आएका छौँ क्या, अब गीत सङ्गीतमा लागेर चाहिँ खान पुग्दैन, अब आफ्नो ज्यान जीविकोपार्जन गर्न पुग्दैन, अरू कुनै कामलाई अँगाल्न पर्छ भन्ने छ क्या। अब तपाईँको हकमा चाहिँ के हुन्छ त्यो? अब तपाईँको पारिवारिक स्थिति कस्तो छ?
अब त्यस्तो अवस्था मलाई अब पहिला आएको थियौँ कि सुरु सुरुमा थियो यस्तो अवस्था। अब हुन्छ नि मेरो परिवारलाई नै भड्काउने कोसिस कतिजनाले गर्यो कि के यो नटुवा सटुवामा लगाइदियो तिम्रो छोरालाई होइन, यसमा फ्युचर बर्बाद हुन्छ, के गर्न सक्दैन। अनि अब बिचमा त अब होइन यस्तो भएको थियो कि अब साँच्चीकै यस्तो हुन्छ कि यो कलाकारी क्षेत्रमा म पनि अब छोडिदिउँ कि विदेशतिर गइहालौँ कि त्यस्तो त्यस्तो लागेको थियो होइन। तर त्यस्तो हुँदो रहेछ, हुँदो छैन कि हाम्रो अब झन् काठमाडौँमा आउँदा त यताको माहौलहरू हेरेर झन् मलाई अब एउटा त्यो हुन्छ नि उत्तेजना जाग्यो कि नाइ सङ्गीत राम्रो चिज हो, कलाकारी राम्रो चिज हो होइन, यसमा नि अब तपाईँ जीवन बिताउन सक्नुहुन्छ, त्यस्तो त्यस्तो छ।
अनि कमाउन सकिँदो रहेछ त? अब कतिपय त अब पछाडि परिरहेका छन्, दसौँ बिसौँ वर्ष गाउने गायकहरू पनि छन्, तर उहाँहरू खासै चर्चामा आउनुहुन्न, खासै गीत चल्दैन।
यस्तो छ सर कि अब कहिलेकाहीँ तपाईँलाई अब भाग्यले पनि साथ नदिएको हुन्छ कि त्यस्तो पनि हुन्छ अब यो लाइनमा होइन। मेरो गुरुबा भन्नुहुन्छ कि कसै कसैलाई चिट्ठा पनि लाग्ने गर्दछ कि यो लाइनमा पनि यस्तै त्यस्तै त्यस्तै हुन्छ त्यस्तै हुन्छ।
अब तपाईँले ठिक छ कुनै गाना गाउनुभयो होइन, अब त्यो अब कस्तो छ हामीलाई पनि थाहा छैन, तर पब्लिकले रुचाइदियो होइन, हाम्रो प्रिय जनताहरूले रुचाइदियो। अब तपाईँ त्यतिदेखि त्यहाँदेखि हिट हुनुभयो होइन, त्यहाँदेखि त अब तपाईँको जीवन सुरुवात भयो, त्यस्तो त्यस्तो हुन्छ।
अब तपाईँ मधेस समुदायको हुनुहुन्छ, अब मधेसमै हुर्किनु भयो, जन्मिनु भयो, अब त्यहाँनिर त खासै अब तपाईँहरूको समुदाय भनौँ न, त्यहाँको व्यक्तिहरूले चाहिँ खासै गीत गाउनुहुन्न थियो होला। त्यो समयमा त तपाईँलाई निकै गाह्रो भएको थियो होला नि, अब समाजबाट हेर्ने दृष्टिकोण।
सुरु सुरुमा त यस्तो भएको थियो। अब सुरु सुरुमा त मैले भनेँ नि, मेरो त 10 वर्ष भइसक्यो होइन। सुरु सुरुमा त अब क्यासेट, त्यतिखेर पनि क्यासेट थियो, म जतिखेर यो लाइनमा आएँ त्यतिखेर पनि क्यासेट थियो। अनि त्यति अब युट्युबको न फेसबुकको त्यति हामीलाई थाहा पनि थिएन के कस्तो, जब हामीले यो लाइनमा लागेको छौँ होइन। अनि धेरै गाह्रो भएको छ पहिला,
त्यो समयमा त अब रिलको जमाना थियो होइन,
रिलको जमाना थियो होइन, अब हामीसँग मोबाइल पनि थिएन कि सबैलाई सेयर गरिदिउँ त्यस्तो त्यस्तो अब हुन्छ नि, कसै दाईहरूको मोबाइल लिएर, जस्तै तपाईँ हुनुहुन्छ तपाईँकै मोबाइल लिएर म सबैमा त्यस्तै त्यस्तै गरेर सबैलाई गीत सुनाएर सुनाएर त्यतिकै त्यस्तो त्यस्तो गाह्रो समस्याहरू पनि आएको थियो त्यति बेला होइन। अनि त्यही गाउँदा त सबैले त्यही भन्थ्यो, के के गरिरहेछस् भाइ, त गरिरहेछस् के, झन् हाम्रो तराई मधेसमा अझै धेरै अप्ठ्यारो हुन्छ होइन। हाम्रो अब नेपाली संस्कृतिमा त अब अलि नेपाली गाउनेहरूलाई त अलि अब गुजारा पनि भइहाल्छ होइन, तर उतातिर त साफै कतिजनाले त अहिले मतलब आफ्नो मन मारेर नि विदेश गइहाल्छ।
विदेश जानुपर्ने अवस्था छ।
विदेश अवस्था छ त्यस्तै छ अलिक कति। अब तपाईँ अहिले बोलाउनुहुन्छ नि विदेशबाट कलाकार छानेर, मलाई लाग्छ लाखौँ होला मधेसको लेख्ने, गाउने, कम्पोज गर्ने, म्युजिक बनाउने लाखौँ होला त्यहाँ विदेशमा गरेको।
तपाईँभन्दा अब्बल अब्बल साथीहरू पनि हुनुहुन्छ होला,
अब्बल मभन्दा अब्बल अब्बल पनि विदेशमा छ अहिले, आर्थिक अवस्था कमजोर भएर त्यस्तो त्यस्तो छ सिचुएसन अब।
भनेपछि निकै गाह्रो छ है। किन होला क्या अब सपोर्ट नगर्नुको कारण, किनहरू उहाँहरूले चाहिँ किन नबुझ्नु भयो होला नेपाली गीत सङ्गीतलाई? के लाग्छ तपाईँको विचारमा? किनभने तपाईँ त त्यहीँ घुलमिल भएर भिजेर हिँड्नु भएको छ नि त, अब त्यहाँको समुदायले किन होला जस्तो लाग्छ तपाईँ? आज ठ्याक्कै क्लियर गरिदिनुहोस् न मिडिया।
पहिला यस्ता थियो, अब त बिस्तारै बिस्तारै अब युट्युबहरू आयो, न्यू जेनेरेसन आयो होइन।
न्यू जेनेरेसन
जस्तै अहिले टिकटकमै भाइरल भएर मान्छे स्टार बनिरहेछ। अब त्यस्तो खाले त अब केही छैन, तर अहिले पनि अब सङ्घर्ष त सङ्घर्ष नै हो होइन। तपाईँलाई जे गर्नु त्यसमा मेहनत त गर्नै पर्छ, त्यस्तो छ।
जे होस् मेहनत अब जुन फिल्डमा लाए पनि गर्नुपर्छ।
मेहनत जुन फिल्डमा लागे पनि तपाईँलाई गर्नै पर्छ।
अनि किन होला त उहाँहरूले चाहिँ सपोर्ट नगर्नु भएको कारण? उहाँहरूको चाहिँ के छ अब मस्तिष्कमा भनौँ न, उहाँहरूको चाहिँ के हुन्छ चाहना, कुन क्षेत्रमा लाग्दा चाहिँ उहाँहरूले राम्रो मान्नुहुन्छ?
हाम्रो उतातिर त अब तपाईँ डक्टरीमा लाग्नु, इन्जिनियरिङमा लाग्नु होइन, कमर्स पढ्नु, यो पढ्नु त्यो पढ्नु, तर कलाकारी नगर्नु। तपाईँले हेर्नु भएको होला हाम्रो तराई मधेसको अब ठिक छ केटा मान्छे त अलिअलि छ होइन, जस्तै हाम्रो प्रिय नाजिर दाइ त तराईबाटै आउनु भएको छ होइन। अनि एउटा झा सर हुनुहुन्छ, के नाम थियो उहाँको, रविन्द्र झा सर हुनुहुन्छ होइन, उहाँहरू आउनुभएको छ। तपाईँले अब जस्तै अब केटीकोमा हाम्रो तराईको दिदीबहिनीहरूलाई अब कलाकारितामा आउन दिँदैन हाम्रो उहाँको गार्जियनहरू, उहाँहरूको सोचमा अब यो गलत लाइन हो कि
विकृति भन्ने बुझ्नुहुन्छ उहाँहरूले।
त्यही हो, यो नटुवा भन्छ, नचनिया भन्छ, त्यो अर्केस्ट्रामा नाच्ने यो के हो, यो गरेर के हुन्छ, त्यस्तो त्यस्तो सोचको मान्छेहरू। त्यो कारणले अगाडि नबढ्न सक्नुको कारण पनि हाम्रो यो हो कि हाम्रो उताको थिङ्किङ। जस्तै हामीले कुनै कार्यक्रममा जाँदा नि अब ओडियन्समा त धेरै त्यस्तो मान्छे हुन्छ नि, अब कसैको मानसिकता नै त्यस्तो हुन्छ त त्यस्तो सोच्छ कि, त्यस्तो त्यस्तो सोचको मान्छेहरूको कारणले हामी अगाडि नबढ्न सकेको हो कि, त्यस्तो त्यस्तो छ सर।
अब दर्शकहरू चाहिँ अब तपाईँको कुराकानी भन्दा पनि अब गीत सुन्न चाहिँ आतुर हुनुहुन्छ। एउटा गीत नेपाली गीत गाइदिनु, अनि त्यसपछि फेरि म बाँकी कुराकानी गर्छु।
हुन्छ। कहिले आउँछ होला त्यो एक दिन जहाँ भारी नहोस् यो जीवन, जहाँ एउटै बनोस् विपना सपना अनि बैरी नहोस् आफ्नै मन भिरमा खोजौँ के एकान्तमा खोजु, शिशिरमा खोजु, के बसन्तमा खोजु, दैव हे यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ। Thank you sir.
एकदमै राम्रो गाउनुभयो। अब तपाईँलाई चाहिँ कुन समयमा चाहिँ ठ्याक्कै थाहा भयो, कति वर्षको हुँदा चाहिँ म पनि ओहो यति राम्रो गीत गाउँदो रहेछु, मेरो पनि गीत सङ्गीत क्षेत्रमा चाहिँ भविष्य छ भनेर चाहिँ कुन बेला थाहा पाउनुभयो?
त्यो त अब गाउने मान्छेले गाइरहेको हुन्छ, तर थाहा पनि हुँदैन कि म यसमा केही गर्न सक्छु कि सक्दिनँ होइन। मैले अब एसएलसी पास दिएर एसएलसी पास गरेर जब म +2 जोइन गर्न गएँ नि, अनि हुन्छ नि त्यस्तो साथीभाइमा सरले नै भन्नुहुन्छ तिमी गा, तिमी गा, तिमी गा। अनि अब मैले गाएँ होइन। अब साथीभाइमा त्यस्तो अब पुरा प्रशंसा आयो होइन। अनि टिचरहरूमा पनि त्यस्तै प्रशंसा आइरहेको थियो। अब एक दिनमा त थाहा लागेन होइन, एक महिनासम्म त अब शुक्रबार प्रत्येक शुक्रबार त्यस्तो गराउनुहुन्थ्यो सरहरूले। अनि एक महिनासम्म मैले त्यत्तिकै गाउँदै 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 अब सबैभन्दा धेरै प्रशंसा पाएँ कि सर होइन। अनि मैले सुरुमा कमर्स जोइन गरेको थिएँ पढ्नलाई कि होइन, अब पढाइ नै गर्नु छ भनेर होइन। अनि अब त्यस्तो प्रशंसाहरू सुनेर आफूमा लाग्यो कि होइन, मलाई कमर्स पढेर काम छैन, मलाई आर्टतिर जानु पऱ्यो। अनि मैले त्यहाँ गएर अब सङ्गीत जोइन गरेँ, आर्ट्स जोइन गरेँ होइन। अनि त्यहाँबाट मेरो साङ्गीतिक जर्नी सुरु भयो सर।
अहिले चाहिँ तपाईँलाई लाग्छै लाग्दैन अलिकति म गीत सङ्गीतमा चाहिँ अलि ढिला लागेछु, अब पहिल्यैदेखिबाट मैले गीत गाउनु पर्ने, मलाई अब भगवान्ले नै स्वर अब राम्रो स्वर वरदान दिनुभएको रहेछ भन्ने चाहिँ लाग्यो कि लागेन?
त्यस्तो त अब अलिअलि त लाग्छ होइन, तर अब जे छु अहिले जहाँ छु होइन, त्यसमै अब अगाडिको लागि मेहनतमा छु होइन। यति त विश्वास छ कि म पनि हल्का फुल्का केही गर्न सक्छु होला।
अब चाहिँ केही गर्न सक्छु भन्ने आँट जोस जाँगर चाहिँ आएको छ।
हजुर हजुर, त्यस्तो आएको छ।
अब हामी फेरि एउटा गीत सुनौँ तपाईँको, अब फेरि एउटा कुनै एउटा गीत सुन्छौँ, त्यसपछि बाँकी कुरा।
कुन भाषामा सुन्नुहुन्छ त्यो भन्दैन, तपाईँको इच्छा।
जुन मैथिली भाषा जुन
मेरो मैथिलीमा बरु सुनाउँछु होइन। मैले मैथिलीमै बढी गाएको। मैथिली त नेपालकै भाषा हो नि त, मैथिली भोजपुरी पनि नेपालकै भाषा, हाम्रो वीरगन्जतिर भोजपुरी नै बोल्ने गर्दछ होइन। एउटा नचाउने नै गाना छ, मेरै गाना छ, त्यो राम्रो चलेको छ मेरो उतातिर। ठोर लगै छौ जेना खिलल गुलाब गे, तोहर जवानी लगौ देसी शराब गे। हे गई ठोर लगै छौ जेना खिलल गुलाब गे, तोहर जवानी लगौ देसी शराब गे। छौ तोरे पर सब दीवाना, किया करबै छ गंगामा तू दो देना दिल। गोरे गाल पर का तिलबा बबाल लागौ गे, गोरे गाल पर का तिलबा बबाल लागौ गे, गोरे गाल पर का तिलबा। Thank you sir.
एकदमै राम्रो गाउनुभयो। अब जस्तो कि गीत सङ्गीतमा लाग्न चाहिँ अब जो अहिले नयाँ भाइ बहिनीहरू हुनुहुन्छ होइन, अब गीत सङ्गीत क्षेत्रमा चाहिँ के गर्छु भनेर अगाडि बढ्दै हुनुहुन्छ, उहाँको लागि चाहिँ तपाईँको सुझाव के रहन्छ? अब कसरी लाग्नुपर्छ गीत सङ्गीतमा, अब त्यो थोरै बताइदिनु।
म त यही भन्छु, म आफू पनि गरिरहेको छु होइन। मेहनत गर्न कहिले नछोड्नु कि। जस्तो हाम्रो साङ्गीतिक माहौलमा त तपाईँ अब रियाज गर्दै बस्नु होइन, सरगमहरू सिक्दै गर्नु, रागहरू हुन्छ, ताल बिटहरू हुन्छ होइन। मेहनत,
सबभन्दा ठुलो भने मेहनत।
साधना सबभन्दा एक न एक दिन तपाईँको मौका आउनेछ। म त्यही सोच लिएर आफू पनि हिँडिरहेको छु अनि उहाँहरूलाई पनि भन्न चाहन्छु।
भनेपछि तपाईँले यो 10 वर्षको अन्तरालमा सफलता पाउनु भएको छैन कतैबाट?
म पाएको छु त, ठिक छ, 100% पाएको छैन होइन, तर 20% त पाएको होला, पाएको छु।
20% पाउनु भएको छ। अनि जस्तो कि तपाईँले को गायक गायिकाको बढी प्रायः गीत सुन्नुहुन्छ, को गायक गायिका मनपर्छ?
अब मन पर्नु त सबैजना मन पर्नुहुन्छ होइन, कमल खत्री सर हुनुभयो, शिव परियार सर हुनुभयो, सबैजनाको सुन्छु होइन। इन्डियाको पनि सबैजनाको सुन्छु होइन। तर गाउनलाई त बनाउनलाई म आफ्नो गीत बनाउँछु आफ्नो।
हुन्छ नि त एकजना फ्यान त अब जो पनि अब एउटा जो गायक गायिका अथवा एकजनाबाट चाहिँ प्रभावित भएर अगाडि बढिन्छ क्या धेरै जस्तो प्रायः अब साङ्गीतिक क्षेत्रमा। तपाईँको चाहिँ को थियो तपाईँको अब अभिभावक भनौँ?
म त सुरु सुरुमा गाउँदा नि म फर्स्टैदेखि यस्तै गाइरहेको छु कि सुरु सुरुमा थाहा पनि थिएन कि अब कैलाश खेर सर यस्तो गाउनुहुन्छ, प्रमोद खरेल सर यस्तो गाउनुहुन्छ होइन। म नदेखेको पहिलादेखि नै मैले यस्तो गानाहरू गाइरहेको छु होइन। अब यस्तो 10 वर्ष धेरै भइसक्यो नि सर होइन। पहिला त्यति माइन्ड मेकअप पनि थियो को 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 छ होइन। अनि बादमा आएर गाएर त अब म त उहाँ जस्तो गाउँछु, म त उहाँ जस्तो गाउँछु। ए प्रमोद खरेल सर हुनुहुन्छ, कमल खत्री सर हुनुहुन्छ, इन्डियाको कैलाश खेर सर।
यदि कोही कलाकारलाई भेट्न पाउनुभयो भने चाहिँ कसलाई भेट्नुहुन्छ?
म सबैलाई भेट्न चाहेँ सर।
सबैलाई, सबै मनपर्छ उत्तिकै।
सबै मनपर्छ मलाई।
हामीले अब चाहिँ कमल खत्रीको अब एउटा गीत सुन्छौँ।
जरुर सर, जरुर जरुर। हो, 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 बाँचिने आशामा तिमीले माया देखायौ, माया भित्र विष गोली मलाई पिलायौ। बाँचिने आशामा तिमीले माया देखायौ, माया भित्र विष गोली मलाई पिलायौ। म त मरे मरे तिम्रै लागि मरे, तिमी जुग जुग बाँचिरहनु। म त मरे मरे तिम्रै लागि मरे, तिमी जुग जुग बाँचिरहनु।
आहा, एकदमै राम्रो गाउनुभयो। जस्तै तपाईँले चाहिँ के कमल खत्रीको गीत चाहिँ अलि बढी सुन्नुहुन्थ्यो त्यो समयमा?
बढी सुन्थेँ,
मनपर्छ कमल खत्री भनेपछि।
मनपर्छ हुन्छ।
गायिका चाहिँ को मनपर्छ तपाईँलाई ठ्याक्कै पर्सनली रूपमा?
गायिकामा अब त्यत्रो खास अब म त केटा मान्छे होइन, बट केटा मान्छे गाना सुन्छु होइन। तर अब अन्जु म्याम,
अन्जु पन्त मनपर्छ।
हजुर, उहाँको स्वर एकदम एकदम राम्रो, स्वरदेखि प्रभावित छु उहाँको।
स्वरदेखि प्रभावित हो? मान्छे चाहिँ मन परेन?
मान्छे पनि मान्छे मन परेर त अब स्वर पनि मन परेकै छ।
त्यो समयमा त अब एकदमै चर्चामा हुनुहुन्थ्यो अन्जु पन्तको गीत, अधिकांश सुन्नुहुन्थ्यो होला है।
सुन्न त सुन्थेँ, अब त्यस्तो अब माइन्डमा राखेको छैन होइन, तर सुन्नु त सुन्थ्यो, अहिले पनि सुन्छु, अहिले पनि सुन्छु।
एउटा गीत गाउने त अन्जु पन्त म्यामको जुन भए पनि अब यसो सम्झेर।
अहिले अब म अलि फिमेल भोकलमा अलिक कम गाउँछु कि सर, त्यही भएर अब होइन।
अरू कुनै सुनाउ न त तपाईँलाई यसो अलिकति सजिलो लाग्ने कुनै गीत।
मेरो कम्पोजिसन सुनाउनु मिल्छ?
हुन्छ
मैले मैथिली ल्याङ्ग्वेजमा मेरो देशभक्ति, मेरो नेपालको प्रति एउटा गीत बनाएको छु, त्यो म लास्टमा गाइदिँदा हुन्छ।
हुन्छ।
जय हो जय हो जय जय हो नेपाल, जय हो जय हो जय जय हो नेपाल, जय हो जय हो जय जय हो नेपाल, जय हो जय हो जय जय हो नेपाल। सर कटे चाहे जान जाए, नेपाल के ऊपर ने आँचा देव, हम नेपाली हमर नेपाल, ऐ जान के क्रोक चल देव। वीर शहीद जिन्दाबाद, अटल करब कर विश्वास, करब न केकरो हम गुलामी, हमर नेपाल रहत जिन्दाबाद। जय हो जय हो जय जय हो नेपाल, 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 जय हो।
तर अब एकदमै राम्रो गाउनुभयो है। अब आवाज पनि अब हामीले सुने अनुसार एकदमै मिठो लाग्यो, तर खासमा के भने भन्ने चाहिँ अलिक बुझिएन।
यसमा बुझेको छैन होला। जय हो जय हो जय हो नेपाल, हाम्रो नेपालको जय होस् जय होस् जय होस्, सर कटोस् चाहे जान जाओस्, नेपाल आमाको उप आँच आउन दिँदैन। सर कटोस् चाहे
जगेशजीले अलिकति बढी चाहिँ मैथिली गीत गाउनुहुन्छ।
बढी मैथिली गाउँछु।
किन नेपाली गीत खासै अलिक गाह्रो भयो?
नेपाली पनि गाउँछु होइन, मेरो अब बसाइ अब तराई मधेसतिर भएर बढी त्यहाँ मैथिली भोजपुरी सुन्ने मान्छेहरू भएर म मैथिली बढी गाउने गर्दछु।
तर फेरि मधेसकाले नै फेरि धेरै मन पराउँदैनन् गीत सङ्गीतलाई, फेरि त्यसै गर्दै गर्दा त फेरि तपाईँले अब मैथिली भाषा नै बढी गाउनु।
त्यस्तो माहौल अब बनिरहेछ, बनाइ नै रहेछौँ हामी होइन। त्यस्तो सुन्ने खाले इन्भाइरोमेन्ट हामी क्रिएट गरिरहेछौँ होइन मैथिलीमा। अनि त्यही हो सर।
अब अलिकति मधेसतिरको अब गायक भनिसकेपछि अलिकति हेर्ने दृष्टिकोण फरक हुन्छ कि, अब अलिकति नराम्रो भाषाहरू प्रयोग गर्ने, त्यो चाहिँ तपाईँले अब जिन्दगीमा त्यस्ता कुराहरू चाहिँ भोग्नु परेको कि छैन?
छ थुप्रै कमेन्टहरू छ, हुन्छ त।
आउँछ है।
जस्तै हामीले अब कुनै हिन्दी गीत गाउँदा नै अब सोसियल मिडियामा आयो भने के धोती गीत गाउँछ, धोती छस्, इन्डिया जा, इन्डियन छस्, त्यस्तो त्यस्तो आउँछ होइन। तर त्यो पनि एउटा सिकाइ नै हो होइन। उहाँहरूको अब इच्छा छ नेपाली नै सुन्ने त म नेपाली नै गाउँछु बढी होइन। तर त्यस्तो त्यस्तोहरू सिचुएसनहरू फेस गरिरहेको हुन्छौँ
त्यो कमेन्ट आउँदै गर्दा त एकदमै चित्त दुख्छ होला है, किनभने अब तपाईँले नेपाली गीत पनि त्यतिकै गाउनुहुन्छ, अब नेपाली गीत सङ्गीतमा पनि तपाईँको योगदान त्यति नै छ।
अब। तर म त्यसलाई नि सर अब त्यसलाई पनि मैले एउटा सिकाइकै रूपमा लिन्छु कि उहाँहरू त मेरो दाईहरू हुनुहुन्छ नि, दिदीहरू हुनुहुन्छ नि, उहाँहरूले अब उहाँहरू आफ्नो इच्छा व्यक्त गरिराख्नु भएको छ नि होइन, कि भाइ अब त मेरो भाइ छस् होइन, एउटा सल्लाह दिनुभएको कि नेपाली छौ होइन, नेपालीलाई माया गर, नेपाली शब्द सङ्गीतलाई माया गर, उहाँहरूको इच्छा म पुरा गर्ने नै छौँ होइन, नेपाली गीतहरू अब छिटै म मार्केटमा ल्याउनेछु।
अब नेपाली गीत सङ्गीतलाई चाहिँ अब माया गर्नु पऱ्यो नि त, अब त्यसो भनेर कमेन्ट आइसकेपछि, उहाँको सुझाव आइसकेपछि अब चाहिँ के नेपाली गीत गाउने अलि बढी?
त्यस्तो त्यस्तो कमेन्टहरू हेरेर नि त म यता अब काठमाडौँतिर बसाइ गरेँ होइन। अनि अब अझै इच्छा जाग्यो कि नाइ मलाई नेपालीमा केही गर्नु छ, नेपाली कलाकारितामा, नेपाली साङ्गीतिक क्षेत्रमा मलाई केही गर्नु छ भनेर उहाँहरूकै कमेन्टबाट म प्रभावित भएर यतातिर आएको हुँ।
भनेपछि अब जस्तो कि मैले नि नेपाली गीत सङ्गीतमा चाहिँ के गर्न सक्छु भनेर जोस जाँगर आयो।
हजुर हजुर हजुर। अनि अब तपाईँलाई त थाहै होला होइन, हामी तराई मधेसको मान्छे आएको, अलि नेपालीको टोन बेग्लै हुन्छ होइन। अनि त्यही टोनहरूको पनि म सिकाइको निरन्तरमा छु होइन। टोनहरूको सङ्गीत अनि सङ्गीतको यताको सङ्गीत नेपालीको सङ्गीत पनि बेग्लै हुन्छ नि त, गाउने टोनहरू बेग्लै हुन्छ, दोहोरीहरू गाउनुपर्छ होइन। त्यस्तो खालेहरूको क्लास म लिइरहेको छु,
ए भनेपछि सिकाइ क्रम चाहिँ जारी छ।
जारी छ।
अहिले ठ्याक्कै कति वर्ष हुनुभयो जागेशजी?
म 24 भएँ।
भर्खर 24 वर्ष भनेपछि ह्यान्डसम हुनुहुन्छ।
हजुर हजुर।
अब विवाह कहिले गर्ने त?
विवाह त अहिले सोचमै छैन। अहिले अब जिन्दगीमा केही गरौँ होइन, म मेरो परिवारको लागि केही गरौँ, म मेरो देशको लागि होइन, म देशको नाम चिनाउँ होइन, त्यस्तो त्यस्तो कामहरू गरिसकेपछि सोचौँला पछाडि।
भनेपछि अहिले केही पनि सोच्नु भएको छैन विवाहको बारेमा?
अहिले विवाहको बारेमा सोचेकै छैन सर।
घर परिवारबाट त अब अलिकति ठुलो भयो छोराको अलिकति पिर गर्नुहुन्छ होला,
घर त्यो त आइहाल्छ, घर परिवारबाट आइहाल्छ। कहिलेकाहीँ आमा नै भनिदिन्छ, रे बिहा कहिया करबी, हाम्रो मैथिली ल्याङ्ग्वेजमा भन्छ, अरे बिहा करे कहिया करबी, कथी करै छ होइन, त 10 साल भइसक्यो, 10 साल भइसक्यो नि मेरो यो लाइनमा, बिहा चल तोरा बिहा गर्दैछु, विदेश चल जाऊ, त्यस्तो त्यस्तो भन्नुहुन्छ। तर होइन आमाको एउटा माया हो होइन, त्यतिकै मजाक मजाकमा भनिदिनुहुन्छ होइन।
विदेश जाने भन्नुहुन्छ है?
त्यस्तो भाउजूहरू त झन् जिस्काइरहेको हुनुहुन्छ कि अब अहूँके बिहा कतै पर्तै, अब तिम्रो पनि बिहे गर्नुपर्छ होइन, तिमी पनि जवान भइसक्यो, अब 24 वर्ष त कम भएन नि। तर होइन मलाई बिहेको केही सोच छैन अहिले, अब पहिला लाइफमा केही गरौँ,
अब आफ्नै समुदायको हुन्छ होला है तपाईँको, अब जुन अब विवाह गर्ने जो अब लेडिज
आफ्नै आफ्नै जातमा गर्नुपर्छ।
आफ्नै हुन्छ। अब कतिपय त अब हामीले सुन्दै आएको छौँ नि मधेसतिर अब दाइजो प्रथाहरू यो पनि लागू भइरहेछ है अहिलेसम्म पनि। अहिले 21औँ शताब्दीमा आइपुग्दा पनि अब कतिपय घटनाहरू त घटिरहेका छन्, तपाईँले त हेर्दै आउनु भएको छ होला, सुन्दै आउनु भएको छ होला।
पहिला त धेरै थियो सर होइन, तर अब अलिअलि बिस्तारै बिस्तारै कम भइरहेछ, अब कम भइरहेछ,
अब अलिकति जान्ने बुझ्ने अलिकति धेरै हुँदै हुनुहुन्छ है।
जान्ने बुझ्ने मान्छे भएर अब कम भइरहेछ। हजुर हजुर हजुर,
अब एउटा गीत नेपाली सुनाउन त, अलिकति तपाईँको नेपाली कम सुन्यौँ क्या।
ठिक छ। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
मलाई गर्व छ हाम्रो पुर्खाले कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर इतिहासमा कथा त लेखेकै छ। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
जगेशजी, अब सबै अब तपाईँको अब कुराकानी लगायत गीत सबै अब सुनिहाल्यौँ है। अब हामी लगभग अन्तिम अन्तिममा पनि छौँ। जगेशजीको चाहिँ अब गीत सङ्गीतमा लाग्नुभन्दा अगाडि चाहिँ के लक्ष्य थियो, के बन्छु भन्ने, भविष्यमा गएर चाहिँ अब यो बन्ने एउटा लक्ष्य लिएर अगाडि बढिन्छ, तपाईँको हकमा चाहिँ के थियो त्यो समयमा चाहिँ म यो बन्छु भन्ने, अब गीत सङ्गीतमा नभए पनि
त्यही थियो, अब पढे लेखेर होइन, अब जागिर गर्ने हो नोकरी गर्ने हो त्यही सोच थियो। तर सङ्गीतमा आइसकेपछि त अब चेन्ज नै, मेरो माइन्ड मेकअप नै चेन्ज भयो होइन। अनि झन् अब रमाउँदै गाउँदै अब जिन्दगी चलिरहेछ।
चलिरहेको छ है।
हजुर सर।
अनि अहिले चाहिँ तपाईँ अब काठमाडौँ बस्दै हुनुहुन्छ, अब घर फर्किने सोच त छैन?
अब केही गरेर अब घर फर्किन्छु।
नेपाली गीत सङ्गीतलाई चाहिँ केही अब योगदान दिएर अब मम्मीलाई भन्न जानुहुन्छ? मम्मी बुवाको चाहना पनि अब गीत सङ्गीतमा केही गरिदियोस् भन्ने छ छोराको, होइन त?
छ, धेरै छ, धेरै आश राख्नु भएको छ ममाथि, आमा बुवा दाईहरू भाउजूहरू सबैजनाले।
तर अब खासै अब गीत सङ्गीतबाट अहिले रिसेन्टली अब कमाइरहन नसकेको अवस्थामा त त्यो पीडाहरू पनि छन् होला घर परिवारमा?
छ, त्यस्तो त्यस्तो छ।
छ है। अनि जस्तै बाबा मम्मी चाहिँ के गर्नुहुन्छ?
किसान हुनुहुन्छ।
किसान हुनुहुन्छ है।
हजुर हजुर।
भनेपछि निकै गाह्रो छ अब तपाईँलाई।
धेरै गाह्रो, हामीलाई पढ्न पनि धेरै गाह्रो भएको थियो होइन। अनि अहिले पनि अब बिस्तारै बिस्तारै अब सबै कुराहरू अब बिस्तारै बिस्तारै ठिक भइरहेछ।
कसरी म्यानेज गर्नुहुन्थ्यो त अब त्यो समयमा, अब त्यो दुःखका दिन अब भनौँ न, त्यो समयमा तपाईँलाई गाह्रो परिरहेको अवस्था थियो होला,
अब म यो लाइनमा आउनुभन्दा नि हामीलाई लगाउन पनि सोच्नु पर्थ्यो कि यो लुगाहरू हुन्छ नि होइन, सोच्नु पर्थ्यो, त्यस्तो अवस्था थियो।
एक सरो लुगा लगाउन पनि सोच्नु पर्ने,
त्यसमा पनि मेरो आमा बुवा होइन कस्तो कस्तो मेहनत गरेर होइन, खेती किसानीमा हुन्छ होइन, लास्टै मेहनत गर्नुभयो कि हामीलाई अगाडि बढाउनलाई, हामी चारजना भाइ बहिनीलाई। अब त्यो अब हामी पनि अब लाइफमा होइन केही गरेर आमा बुवाको राम्ररी हेरचाह गर्न पाऊँ होइन, त्यस्तो त्यस्तो सोच लिएर अब हिँडेको छौँ होइन सर।
जस्तो कि अब छोराछोरी हेर्नको पाल्नको लागि धेरै मम्मी बुवाले धेरै दुःख धेरै गर्नु,
धेरै दुःख गर्नुभएको छ, धेरै धेरै धेरै
त्यो समयमा निकै गाह्रो थियो है। त्यो सम्झिरहँदै गर्दाखेरि अब पढाइ लेखाइ अब भनौँ न हुर्काउन ओर्न त्यो समयमा खासै पैसा नै हुन्न थियो होला।
धेरै। थिएन, अब कोही कमाउने नै थिएन। अब जे गर्नुहुन्थ्यो बुवा गर्नुहुन्थ्यो, कहाँ कहाँबाट पैसा ल्याएर म्यानेज गरेर हामीलाई अब पाल्नुहुन्थ्यो होइन। अब त्यो त अब
अब दशौँ वर्षसम्म अब गीत सङ्गीतमा लागिराख्दा अब मम्मी बुवालाई त अब तपाईँले केही अहिलेसम्म कमाएर दिन सक्नु भएको छैन होला, उहाँहरूको त आश होला नि, अपेक्षा होला नि,
छ, धेरै आश छ। अब त्यही आश पुरा गर्नलाई म काठमाडौँतिर आएको छु होइन। अब केही भनिरहेको छु नि, केही गरेर जान्छु, या त गरेर जान्छु या त छोडेर जान्छु।
छोडेर।
छोडेर त जाँदैन होइन, तर एउटा हुन्छ नि, गरेर जान्छु, जति मिहिनेत गर्नु परोस्।
तपाईँले अहिले अब गीत सङ्गीत बाहेक अरू केही पनि काम गर्नुभएको छैन?
केही छैन, यही हो, काठमाडौँ पनि त्यही हो, रुममै हुन्छ होइन, अभ्यास भइरहेको हुन्छ, गीत लेखिरहेको हुन्छु, कम्पोज गरिरहेको हुन्छु, अभ्यासहरू गरिरहेको हुन्छु, त्यही हो। अनि त्यस्तो अब तराई मधेसबाट कुनै कन्सर्ट हुँदा कल आउँछ, उतातिर गरेर फेरि काठमाडौँतिर नै आइहाल्छु।
अन्तिममा के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूले तपाईँलाई अब एकसाथ हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि के हो?
अब म यही भन्न चाहन्छु कि होइन, यो नसोचेर कि यो मधेसको हो, यो पहाडको, यो तराईको होइन, आफ्नो भाइ सम्झेर अब एउटा मधेसी बाबुलाई माया गरिदिनु होइन सबैजना, त्यही भन्न चाहन्छु सबैजनालाई।
हस् त, यहाँलाई समय र संवादको लागि धेरै धेरै।
Thank you sir.